खोलामा है पौडी खेल्दाखेरि ठोकेको चाहिँ अहिले चाहिँ निकै दुख्न थाल्यो। हेर्नुहोस् होला तपाईँले, सुन्नेर यत्रो भएर यहाँनिर है, यत्रो सुनिरहेको छ यहाँनिर है। भेरी गुड मर्निङ, नमस्कार सेवान्ने, अनि welcome back to my another blog. र आज चाहिँ म तपाईँहरू समक्ष एउटा नयाँ भिडियो लिएर आएको छु है। र आज चाहिँ म तपाईँहरूलाई देखाउने छु है डम्फेटार, जो चाहिँ हामी अब पौडी खेल्न जाँदैछु है। र अहिले चाहिँ अब घरबाट निस्किन लागेको डम्फेटारतर्फतिर है। र आजको हाम्रो टुर राम्रो हुन्छ भनी है आशा राख्दछु। र तपाईँले चाहिँ है बिना स्किप गरी अन्तसम्म भिडियो हेरिदिनुहोस् होला। र आज चाहिँ है म अलिकति चाटाकचिटिक अलिक ह्यान्डसम भएर चाहिँ लाग्न आँटेको, किनभने आज हाट बजार हो, दुधे बाँके बजार है। र यसो अलिकति ह्यान्डसम भएर जानु पऱ्यो न, कोही यसो पट्टी पो हाल्छ कि है। हाम्रो भेना जो चाहिँ एकदमै टाढो आसामबाट आउनुभएको छ है। र आज चाहिँ बेसिकली आज चाहिँ हाम्रो मेन भेना र मेरो मेन इन्टेन्सन चाहिँ अस्तिदेखि प्लानिङ थियो है, डम्फेटार गएर चाहिँ यसो पौडी खेल्ने। र आज चाहिँ हामीहरू जाँदैछौँ डम्फेटार। र अहिले चाहिँ हामीहरू लागिसके है घरदेखिको चाहिँ डम्फेटारतर्फतिर। या त हाम्रो बहिनीलाई यस ल अहिले लाग्दैछ हामी चाहिँ 12,000।
र आज चाहिँ है दिन पनि एकदम राम्रो भइरहेको छ। र अहिले चाहिँ हामीहरू 4 नम्बर सिधा तेर्सो बाटो जाँदैछौँ है। यहाँदेखि सिधा हामी अहिले पानीघाटा पुग्छौँ। र अहिले चाहिँ हामीहरू पानीघाटा बजार आइपुगिसके है। र आज चाहिँ आइतबार भएकोले गर्दाखेरि चाहिँ यहाँनिर हाट बजार लाग्छ है। र हाट बजार चाहिँ विशेष यता बाहिरपट्टि भन्दाखेरि भित्रपट्टि सब्जीहरू है, सब्जी पसलहरू भित्रभित्र छ। र पहिला पहिला चाहिँ जहाँसम्म मलाई याद छ है, बजार चाहिँ यहाँनिर निकै ठुलो लाग्थ्यो है। र कोही कोही बेला त अब हामीले हराउनुसम्म पुग्थ्यो है। र त्यो चाहिँ अब मलाई यसो लाग्छ, अब जब बाङ्गे बजार खोलियो है दुधेमा, त्यहाँदेखिको चाहिँ यहाँनिर मान्छेहरू निकै अब कम्ती भयो जस्तो लाग्छ। किनभने चाहिँ अब जति पनि पहिला पहिला मान्छेहरू आउनुहुन्थ्यो है, मिरिकबाट, सौरेनीबाट, यता भयो तपाईँको खरसाङबाट, सबै पहिला पानीघाटा आउनुहुन्थ्यो सौदापात गर्नुको लागि। र अहिले चाहिँ बाङ्गे बजार खोलेकोले गर्दाखेरि सबैजना चाहिँ बाङ्गे बजारतिर झर्नुहुन्छ है, पानीघाटातिर आउनु हुँदैन। र अहिले चाहिँ हामीहरू पानीघाटा गोलाइ पनि आइपुगिसके है। र अहिले यता चाहिँ अब हामीहरू यहाँनिर पानीघाटा पुलिस आउटपोस्ट, पुलिस थाना पनि आइपुग्न लागिसके। यो चाहिँ हो हाम्रो पानीघाटा पुलिस स्टेसन है, पुलिस थाना। र अहिले चाहिँ हामीहरू सबै यो पानीघाटा क्रस गरेर चाहिँ दुधेतर्फतिर हामी लाग्दैछौँ।
र यहाँ चाहिँ अब तपाईँलाई देखाउने छु हाम्रो है शिव मन्दिर पानीघाटाको, यो चाहिँ हाम्रो इन्ट्रेन्स हो। अहिले चाहिँ तपाईँहरूलाई चाहिँ टोटोको सेवा चाहिँ तपाईँले जहीँ पाउनुहुन्छ है। र छेङ्गा, पानीघाटा, ल के भन्छ तपाईँको मन्जा होस् है, नक्सलबाडी, निर्पानिया, दुधेसम्म चाहिँ तपाईँले टोटोको सेवा तपाईँले पाउन सक्नुहुन्छ। र टोटोको सेवाले गर्दाखेरि सबैलाई अलिकति भए पनि सुविस्ता भएको छ यातायातमा।
र अहिले चाहिँ हामीहरू है बाटोतिर यसो यहाँ फुल फुलेको हेर्दै लाग्दैछौँ हामी दुधेतर्फतिर। र यहाँनिर हेर्नुहोस् होला तपाईँहरूले है, बाटोको नजारा यस्तो छ यहाँ चाहिँ। र यहाँनिर चाहिँ अलिकति टर्निङमा चाहिँ अलिक होसियार हुनुपर्छ, किनभने यहाँनिर गाडी आएको हतपत चाल पाउँदैन, त्यही भएर चाहिँ हर्न लगाएर हिँड्नुपर्ने हुन्छ है।
हामीहरू है दुधेको ब्रिज आइपुगिसके।
र अहिले हामी यहाँ हेर्न सक्छौँ है, यहाँनिर चाहिँ पर्यटकहरू चाहिँ जग्गाको आनन्द लिँदै फोटो खिचिरहनु भएको छ। र अहिले चाहिँ हामीहरू यहाँ हेर्न सक्छौँ है, खोला पनि निकै ठुलो भएछ हिजोको पानीले चाहिँ, र निकै धमिलो पनि भएछ।
र यो चाहिँ हाम्रो दुधेको पेट्रोल पम्प। र अब चाहिँ मेन।
यहाँनिर खै ट्राफिक चाहिँ निकै जाम भइरहेछ। फर्स्ट टाइम एक्सपिरियन्स हो यो चाहिँ है। आम्मामा, हेर गाडी। अहिले जामदामा आउँदाखेरि चाहिँ यहाँनिर पार्किङ भएकोले गर्दाखेरि चाहिँ यातायातमा चाहिँ अहिले यस्तो भइरहेको छ भनेर बुझिरहेको छौँ हामीले है। र आज चाहिँ यहाँनिर भैँसीको दोकान पनि बन्द भएछ हिजो अस्तिको काण्डले। यहाँनिर बाङ्गे बजार लागेको दिन यस्तो भिड चाहिँ कहिल्यै देखेको थिइनँ। हेर्नुहोस् होला यो जामले चाहिँ कतिलाई प्रभाव पारिरहेछ है। बल्ल बल्ल अलिकति खाली भयो यहाँदेखिको चाहिँ है। राहत की सांस मिल गया रे। तो अभी हम लोग जा रहे हैं डम्फेटार की तरफ। अरे मेरो भोइसको क्या हो गया रे? ला मेरो भोइसलाई के भयो? ए र अहिले चाहिँ हामीहरू जाँदैछु है डम्फेटारतिर। अघि चाहिँ खै कताबाट हिँडिए, कहाँबाट मुखबाट फ्ल्याटै निस्किगयो है। अहिले चाहिँ हामीहरू है अप्पर दुधिया डम्फेटारतर्फतिर लाग्दैछौँ है। यहाँको नजारा यस्तो छ, अलिकति यहाँनिर खेतीपाती गर्ने जमिनहरू पनि रहेछ है, हामी हेर्न सक्छौँ। र अहिले चाहिँ यहाँ आउँदाखेरि चाहिँ अलिकति शीतलको हामीलाई आभास भयो है, निकै शीतल भयो तल जग्गा हेरी चाहिँ अहिले। र उहाँ अङ्कल पनि यसो जङ्गलतिरबाट आउनुभएको रहेछ है। यहाँदेखिको चाहिँ अलिकति अफ रोडिङ छ है, तपाईँले यहाँ हेर्न सक्नुहुनेछ। र यहाँदेखिको चाहिँ अलिकति बाटो उकालो भएकोले चाहिँ है अलिकति चापेर जानुपर्ने छ। बर्बाद रहेछ यहाँ पनि। अब आज चाहिँ पानी अलिक धमिलो रहेछ हिजोको पानी परेर है। ल र है अहिले चाहिँ खोलामा आएर है नुहाइधुवाइ गरेर नि अब भोट फर यहाँनिर सचिनको यहाँनिर नेपाल आइडलमा उहाँ जानुभएको रहेछ है। र उहाँको चाहिँ यहाँनिर अहिले डोनेसन यहाँनिर भइरहेको रहेछ। र तपाईँहरूले पनि यहाँनिर सपोर्ट गरिदिनुहोस् होला है। के कस्तो लाग्यो तपाईँलाई प्रतिक्रिया गरिदिनुहोस् होला।